नमस्कार अनि नारायण भैरव विवेक च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। यो प्रस्तोता तेजराज भुजेल यहाँहरूलाई जानकारी गराउँदैछु। आज हामी करिब करिब 10-12 जनाको टिम लिएर चार नारायण दर्शनको लागि निस्किसकेका छौँ। यो यात्राको सुनौलो अवसर यहाँहरूलाई पनि अवसरको एउटा महत्त्वपूर्ण जानकारी यहाँहरूलाई पनि गराउँ र घरमा बसी बसी चार नारायणको दर्शन गराउँ भन्ने उद्देश्यले आज हामीले यो च्यानलमा यसलाई प्रस्तुत गरेका छौँ। जो कसैले पनि हेर्दै हुनुहुन्छ भने अन्तिमसम्म भिडियोलाई हेर्नुहोला र चार नारायणको दर्शन गरेर यसको फल पनि प्राप्त गर्नुहोला भन्ने पनि हामी यहाँलाई शुभकामना दिन चाहन्छौँ। हाम्रो यात्रा एयरपोर्ट हुँदै सुरु भइसकेको छ। हामी चार नारायण जस्तो काठमाडौँ भ्याली उपत्यकामा चारवटा नारायणले घेरिएको छ। चारवटा नारायणले पशुपति यो काठमाडौँ उपत्यका अथवा भ्यालीको चाहिँ शताब्दी शताब्दी पहिलादेखि नै त्यो सुरक्षा गरेको भन्ने कुराहरू एउटा हामीले किंवदन्तीमा पनि सुन्न पाउँछौँ। नभन्दै तपाईँलाई चाङ्गु नारायणको मन्दिर हुँदै तपाईँलाई बिसङ्खु नारायण मन्दिर, त्यसै गरी तपाईँको शेष नारायण मन्दिर, अनि इचङ्गु नारायण मन्दिर, त्यसै गरी बुढा नीलकण्ठ जस्ता नारायणको मन्दिरहरूले पवित्र मानिन्छ काठमाडौँ सहर। त्यसै पनि काठमाडौँ सहर भनेको एउटा मान्छेको एउटा कल्पनाको एउटा सबैभन्दा ठुलो सपनाको सहरको रूपमा लिन सकिन्छ। हावापानीको दृष्टिकोणले, नेपालको भौगोलिक दृष्टिकोणले, नेपालका तपाईँलाई वास्तुकला, नेपालका कृतिहरू, नेपालका तपाईँलाई एउटा ऐतिहासिक कुराहरू हरेक दृष्टिकोणले काठमाडौँलाई असाध्यै सुन्दर, पवित्र अथवा स्पेसली काठमाडौँ भक्तपुर ललितपुरलाई मान्नुको कारण भनेको पनि यही चार नारायणको महत्त्वपूर्ण कारणले हो। त्यसो हुँदाखेरि आज चार नारायणको दर्शन गर्ने क्रममा तपाईँ हामीलाई ठ्याक्कै अहिले हामी कुरा गर्दै गर्दा हामी काठमाडौँबाट एयरपोर्टबाट हुँदै हामी चाङ्गु नारायण पुगिसकेका छौँ। चाङ्गु नारायण मन्दिर नेपालको सबैभन्दा पुरानो र ऐतिहासिक रूपमा महत्त्वपूर्ण हिन्दू मन्दिरहरूमध्ये एक हो। यो मन्दिर भगवान विष्णु नारायणलाई समर्पित गरिएको हो र काठमाडौँ उपत्यकाको भक्तपुर जिल्लाको उत्तर पूर्वी भागमा रहेको चाङ्गु नारायण गाउँमा उपस्थित छ। यहाँ मन्दिरको बारेमा केही मुख्य कुराहरू छन्, जस्तै ऐतिहासिक पृष्ठभूमिको कुरा गर्ने हो भने चाङ्गु नारायण मन्दिरलाई नेपालको सबैभन्दा पुरानो मन्दिर मानिन्छ। यसको निर्माण लिच्छवी राजाको समयमा अथवा करिब इस्वी 4औं शताब्दी भनिन्छ मा भएको मानिन्छ। मन्दिरको परिसरभित्र लिच्छवी कालका शिलालेखहरू छन्, जसले नेपालमा लेखिएको सबैभन्दा पुरानो अभिलेखको रूपमा इतिहासमा स्थापना पाएको छ। धार्मिक महत्त्व। मन्दिर भगवान विष्णु नारायणको विभिन्न रूपहरूको पूजा गर्ने केन्द्र हो। यहाँ गणदुष नारायण, नरसिंह अनि गरुड, शेष नारायण लगायतका मूर्तिहरू छन्। भक्तजनहरूले यहाँ आएर विशेष गरी हरिबोधनी एकादशी, कार्तिक महिनामा हुने मेलाहरूमा पूजा अर्चना गर्ने गर्दछन्। त्यसैगरी वास्तुकला अथवा कलात्मकका कुराहरू गर्नुपर्दा मन्दिर पगेडा शैलीमा निर्माण गरिएको छ। यसको काठ, ढुङ्गा र धातुका मूर्तिहरू तथा नक्सीहरू अत्यन्त कलात्मक छन्। मन्दिरको वरिपरि देखिने गरुडको मूर्ति, विष्णुका 10 अवतारहरूका चित्र र पुराना शिलालेखहरू अत्यन्तै पवित्र छन्। यहाँको मूर्ति शिल्पले नेपाल कला र धर्मको अद्भुत सम्मिश्रण देखाउँदछ। सांस्कृतिक महत्त्वको कुरा गर्ने हो भने चाङ्गु नारायण मन्दिरलाई युनेस्को विश्व सम्पदा सूचीमा पनि समावेश गरिएको छ। काठमाडौँ उपत्यकाका 7 विश्व सम्पदाहरूमध्ये एक यो चाङ्गु नारायण हो। त्यसैगरी यो मन्दिर नेपालमा मात्र होइन, दक्षिण एसियाको हिन्दू वैष्णव परम्पराको पनि महत्त्वपूर्ण तीर्थस्थल हो। यात्रा अनुभव। मन्दिर काठमाडौँ सहरबाट करिब 12-15 किलोमिटर टाढा छ। भक्तपुरबाट चाङ्गु नारायणसम्म पैदल वा सवारी साधन मार्फत सजिलै पुग्न सकिन्छ। वरिपरि हरिया वन, गाउँघर ताकि दृश्यले मनै आध्यात्मिक बनाइदिन्छ। त्यसो हुँदा यो असाध्यै पवित्र स्थल चाङ्गु नारायणको दर्शन गर्न यहाँहरू पनि आउनुहोला। आज हामीले जे जति हामीलाई यहाँ चाङ्गु नारायणको विषयमा देखाइरहेका छौँ, बताइरहेका छौँ, यहाँहरूले घरमा बसेर पनि श्रवण गर्न सक्नुहुनेछ। जो जो भक्तजनहरूले यो श्रवण गर्दै हुनुहुन्छ, जसले यो हेर्दै हुनुहुन्छ, यहाँहरूको पनि घरमा सुख शान्ति र समृद्धि आओस्, उहाँहरूलाई पनि दर्शन गरे जत्तिकै फल प्राप्त होस् भन्ने कामना गर्न चाहन्छौँ। यो भैरव विवेक च्यानललाई यहाँहरूले पटक पटक हेर्ने गर्नुहोला।
अनि भेट भयो नि।
होइन, अनि किन अब हामीलाई नभनेको छुट्टै छुट्टै आएको त बुढाबुढी घुम्नु मन लाग्यो क्या?
होइन, अफिसमा छुट्टी दिएन कि, त्यही भएर अहिले बसेको छ, त्यही भएर अनि हाजिर गरेर आइहाल्यो।
ए।
आउनु न त, एउटा हानिदिइहाल्नु।
गर्नलाई आउँदाखेरिको खुसीको क्षण कस्तो लाग्यो?
रमाइलो लाग्यो, तर यो भोलिन्टियरहरूको व्यवस्थित राम्रो छैन कि मन्दिरभित्र दर्शन गर्नलाई चाहिँ।
आज मान्छेहरू त निकै छ जस्तो होइन, पहिलाभन्दा धेरै जस्तो लाग्यो।
धेरै नै छ आज, पहिलाभन्दा धेरै, एकदम धेरै हो। कहिले म खिचिदिन्छु।
अनि
ऊ यहाँनिर ठ्याक्क।
दर्शन गर्नलाई जस पहिलाको भन्दा अहिले पहिला आएको थिएन,
हेलो, म आएको थिएन, म फर्स्ट टाइम हो, तर आनन्दले ढोग्न पाएँ मैले चाहिँ, जे होस् त्यही हो।
केही मागे हो कि भगवान्सँग?
भगवान्सँग के माग्नु, सधैँभरि यस्तै घुम्न डुल्न पाऊँ, भगवान् देख्न पाऊँ, त्यति नै हो मेरो।
चाँगु नारायण आउनुको क्षण अथवा खुसी होइन, कतिचोटि आउनुभयो यहाँ?
चाँगु नारायण त भयो 5-6 चोटि भयो, तर यतिको भिड चाहिँ नि मैले देखाएको थिइनँ। तर आज चाहिँ एकदम लाइन रहेछ, भिड रहेछ। मैले त सोचेको थिएँ अब यो पूर्णेपछि सक्यो होला भनेको होइन रहेछ, कार्तिकभरि हुने रहेछ आज। तर एकदमै भिड, एकदमै रमाइलो, एकदमै आनन्द पनि भयो।
केही माग्नुभयो कि भगवान्सँग?
भगवान्सँग मैले केही माग्दिनँ, भगवान्ले भरिपूर्ण दिनुभएको छ मलाई। त्यही हो, रोग नलागोस्, सधैँ निरोगी भएर बस्न पाइयोस्, देश शान्ति होस्, त्यति हो।
अहिलेलाई यति यति।
राम्रो रहेछ कि।
तपाईँ
यो है, यो 100 रुपियाँ।
के अरे
हो रहेछ, हो रहेछ, हो रहेछ।
हो रहेछ, हो रहेछ।
कहाँ यहाँ मन्दिर अगाडि बसेर, नारायणको अगाडि बसेर गलत बोल्नुभयो भने त नारायणले टङ्ग हानिहाल्नुहुन्छ नि। है भाती भगवान्, अघि हाल्ने यसो।
के लिनु लाग्यो?
लक्ष्मी नारायण एउटा श्रीमन नारायण।
हाम्रो यहाँ राधा कृष्ण हुनुहुन्छ, राधा कृष्ण।
मैले राखिदिन्छु।
फल किन्नु भएन भने अझ मिलेन कुरा। खै यता देखाउनु त अनुहार कतिवटा स्वाग छ।
अनुहार देखाएर कुन चाहिँ राम्रो छ भन्नु त?
ओहो ल चिटिक्क तिनटै आउँछ, कुन हो, कालो हो कि निलो हो कि?
कालो निम्की हो कुनै त के थाहा मलाई। दिन्न त 500 रुपियाँ मलाई अहिले दिउँला।
यो चाहिँ लिनु, यो चाहिँ कालो भन्दा त्यो यालो छ अलिक।
यो है यही दिनु हो भने।
यसको चाहिँ भर गर्नु सक्छ, यसको भर छैन कि मेरो भनेर यस्तो भिड रहेछ। तर कार्तिक महिनाभरि नारायण भगवान् कहाँ आउनुपर्छ, दान गर्नुपर्छ।
कार्तिक, हो रहेछ, कार्तिकभरि।
कार्तिकमा दान गरे पुण्य हुन्छ अरे क्या, र कार्तिकमा नबोलिकन नुहाएको
मलाई कतिले चाहिँ नि ए पुण्य सकिसक्यो के जान्न आयो भन्दै नि कहाँ हुन्छ कार्तिकभरि
के जाने भन्थ्यो कि।
तर पनि आज एकदमै भिड
तर एकदमै भिड छ, रमाइलो पनि भयो,
रमाइलो।
होइन, कार्तिक महिनाभरि दान दक्षिणा गरे राम्रो, नबोलिकन नुहाएको राम्रो भन्छ क्या।
आनन्द। आनन्द पनि लाग्यो मलाई मान्छेहरूको भिड देखेर।
पनि यतिखेर हामी चाँगुनारायण दर्शन गरेर फर्क्यौँ, तर यसपालि चाहिँ दर्शनार्थीहरूको धेरै भिडभाड रहेछ आज। सायद शनिबार परेकोले पनि होला र यो महिनाको चाहिँ अन्तिम शनिबार हो होइन। राम्रो मान्छेको यसो फोटो खिचौँ भन्ने लागेको, खै पछाडि पो फस्यो
हेलो हेलो हेलो,
होइन। Blue favourite
हो blue colour favourite हो मेरो। अनि यो इचङको नारद भगवान थानमा आएर यो चिनो लिएर गएको प्रसाद निलो पछ्यौरा।
को प्रसाद होइन, चिनो प्रसाद निलो पछ्याएर किनेला
टिकटकको फेमस मान्छेलाई फोकस गर्नु परेन भन्नु न, होइन?
त्यही त।
भोकै भइछ।
के के किनेर ल्याएन अरे, बोको पन्ध्र ल्याएर रहेछ भाइ।
अनि यो बलराम गुरुको 4वटा गाडी रहेछ, अनि त्यसै भिड हुनु त भइगयो नि। अनि यहाँ बलराम गुरुको 4 100 कति 8 कति आएछन् फेरि, अनि भिड हुने भएन।
त्यसै गरी आउनुहोस् भक्तजनहरू, अब हामी फेरि त्यसै गरी भर्खरै हामी काठमाडौँबाट यात्रा गर्दै चाँगु नारायण दर्शन गरिसकेका छौँ। चाँगु नारायणको दर्शनपछि अब हामी बिसङ्खु नारायणतिर जाँदैछौँ। यहाँलाई थोरै म बिसङ्खु नारायणको विषयमा बताउँदैछु। बिसङ्खु नारायण मन्दिर काठमाडौँ उपत्यकाका चार नारायणमध्ये एक हुन्। काठमाडौँ उपत्यकाका चारवटा प्रसिद्ध नारायणहरू चङ्गु, इचङ्गु, शेष र बिसङ्खु मध्ये बिसङ्खु नारायणलाई दक्षिण पूर्व दिशाको संरक्षक मानिन्छ। स्थान ललितपुर जिल्ला गोदावरी क्षेत्रमा अवस्थित हरियाली वनको बीच शान्त वातावरणमा रहेको अरू नारायण मन्दिरहरूसँग तुलना गर्दा बढी गुफा जस्तो संरचना भएको विशेषता।
जस्तो मुख्य विशेषताहरूमा बिसङ्खु नारायण मन्दिर सामान्य मन्दिर जस्तो खुल्ला नभई ढुङ्गाको खोज गुफाभित्र प्रतिष्ठित देखिन्छ। यहाँ पुग्दा एकदम नै पुरानो रहस्यमय वातावरण अनुभूति हुन्छ। भगवान विष्णुको रूपहरूमध्ये यहाँ रहेको मूर्ति कला ढुङ्गामा कुदिएको चतुर्भुजा शान्त मुद्रामा रहेको देखिन्छ। इतिहास र पौराणिक कथा। स्थानीय कथन अनुसार भगवान विष्णुले यहाँ ध्यान गरेका कारण यो स्थान पवित्र तपोभूमि मानिन्छ। उपत्यकाका चार दिशाबाट रक्षा गर्ने परिक्रमा पथमा एक बिसङ्खु हो। यसको धार्मिक महत्त्वको कुरा गर्ने हो भने उपत्यकाका चार नारायणको परिक्रमा यात्रा, चार नारायण यात्रामा बिसङ्खु नारायण चौथो मुख्य नारायण मानिन्छ। माघ पूर्णिमा, हरिबोधन एकादशी, जनै पूर्णिमा आदिमा भक्तहरूको भिड हुन्छ। के कसरी पुग्ने भन्ने सवालमा लगनखेल गोदावरी जाने बाटो समातेर गोदावरीबाट सानो हिँडाइ गर्दै वन क्षेत्र हुँदै मन्दिरसम्म पुगिन्छ। यदि चाहियो भने चार नारायण सबैको विस्तृत तुलना को रूपमा पनि हामीले यहाँलाई अझै धेरै जानकारीहरू गराउन सक्नेछौँ। जसै गरी जस्तो चार नारायणको मन्दिरमध्ये भर्खरै मैले बताइसकेको छु, काठमाडौँको ललितपुर जिल्लामा रहेको दक्षिण भागमा काठमाडौँ भ्यालीको संरक्षक सुरक्षाको निमित्त रहेको नारायण विष्णुको मन्दिरको रूपमा हामीले लिन सक्छौँ बिसङ्खु नारायणलाई। यो टाढाबाट आउने अन्तबाट आउने भक्तजनहरूको लागि त विशेष हुने नै भयो, तर काठमाडौँ, भक्तपुर, ललितपुरमै बसिरहेका मान्छेलाई पनि यहाँ जाँदाखेरि छुट्टै अनुभूति हुन्छ। यो अग्लो डाँडामा छ, हरियाली, चारैतिर हरियाली, ढुङ्गाको खोजमा रहेको, ढुङ्गै ढुङ्गाबाट बनेको हुँदाखेरि यो अलिकति विशेष प्रकारको लाग्छ। यहाँ आउँदाखेरि साँच्चीकै नारायणको बास भए जस्तो, नारायणको समीपमा गए जस्तो, न नारायणकै काखमा बसे जस्तो पनि हामीलाई अनुभूति र फिल हुन्छ। त्यसो हुँदाखेरि बिसङ्खु नारायण पनि एउटा प्रसिद्ध मन्दिरको रूपमा, प्रसिद्ध विष्णु भगवानको रूपमा मान्न सकिन्छ। र अघि नै भनिसके चार नारायणमध्ये चौथो नारायणको रूपमा बिसङ्खु नारायणलाई लिइन्छ। यहाँहरूले पनि दर्शन गर्न चाहनुभयो भने आउने बाटो हामीले बताइदिइसकेका छौँ। यो च्यानलमा हजुरले सम्पर्कमा रहनुहोला, कन्ट्याक्ट गर्दै गर्नुभयो भने हामीलाई अझै पनि यहाँहरूलाई धेरैभन्दा धेरै मन्दिरहरू हामी यहाँलाई भ्रमण गराउँदै देखाउँदै लानेछौँ। यसरी रमाइलो अहिले भजन कीर्तन भइरहेको छ। यहाँ भक्तजनहरू, दर्शालु महानुभावहरू असाध्यै धर्ममा डुबेर मजाले कीर्तन भजन नाचिरहेको हामीले देख्न सक्छौँ। हामी पनि यसरी नाच्न घुम्न चाहन्छौँ भनेदेखि यहाँहरू सम्पर्कमा आइदिनु होला। हामी यहाँहरूलाई विभिन्न हजुर, त्यसै गरी हामी अब बिसङ्खु नारायण दर्शन पछाडि अब तेस्रो नारायणको धाम शेष नारायणको तर्फ हामी लागिरहेका छौँ। शेष नारायण जाँदै गर्दा बाटामा मुक्तिनाथ मन्दिर पनि पर्छ। मुक्तिनाथ भन्दा मुस्ताङ जिल्ला रहेको ठुलो मुक्तिनाथ आफ्नो ठाउँमा छँदैछ र यहाँ पनि काठमाडौँ उपत्यकाभित्र पनि एउटा मुक्तिनाथको मन्दिर स्थापना भएको छ। यसलाई पनि असाध्यै धार्मिक दृष्टिकोणले पवित्र मान्न सकिन्छ। सबैजना मुक्तिनाथ पुग्न नसकेका व्यक्तिहरूले यहीँ पनि गएर दर्शन गर्न सकिन्छ। यसरी आज हामी शेष नारायणको दर्शन गर्ने क्रममा ठ्याक्कै मुक्तिनाथ मन्दिरमा पुग्यौँ र मुक्तिनाथको यो रमाइलो यो 108वटा धारामा अहिले हाम्रो साथी विवेक भैरवजीले पानी आचन गरिरहनु भएको छ, हाम्रो भक्तजन नाचिरहनु भएको छ। यहाँ पनि हामी रमाइलो गर्दै गर्दै अब हामी यहाँहरूलाई चाहिँ शेषनारायणतिर, शेषनारायण मन्दिर, अब हामी शेषनारायणतर्फ छौँ। हाम्रा भक्तजनहरू गाडीमा नाचिरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ। तर मैले यहाँहरूलाई चाहिँ बाहिरको परिवेश, बाहिरको दृष्टिको, बाहिरको दृश्यहरू देखाइरहेको छु। स्वागत छ यहाँहरूलाई। हामी ठ्याक्कै शेषनारायण मन्दिरमा आइपुगेका छौँ। शेषनारायण मन्दिरको विषयमा बताउनु पर्दा शेषनारायण मन्दिर काठमाडौँ उपत्यकाका चार नारायणहरूमध्ये चार नारायण जस्तो चार नारायण मध्ये चाङ्गु, इचङ्गु, शेष र बिसङ्गु मध्ये शेषनारायण दक्षिण दिशाको नारायण मानिन्छ। यो मन्दिर वन जङ्गल बीच चट्टानको खोजमा बनेको अत्यन्त शान्त र आध्यात्मिक स्थल हो। यसको स्थानको कुरा गर्नुपर्दा ललितपुर जिल्लाको फर्पिङ नजिक नागदह क्षेत्रमा अवस्थित मन्दिर वरिपरि हरियो जङ्गल र ढुङ्गाका संरचनाहरू छन्। मुख्य विशेषताको कुरा गर्नुपर्दा शेष नारायणको मूर्ति ढुङ्गामा कुदिएको गुफा जस्तो ढुङ्गाको खोजभित्र रहेको छ भने यसको थुप्रै धार्मिक महत्त्व, जस्तो शेष भगवान शेष नारायणको रूपको रूपमा पनि उहाँलाई लिने गरिन्छ। जस्तो भगवान विष्णु अत्यन्त शेष नागमाथि सुतिरहेको मुद्रामा काला ढुङ्गामा कुदिएको कलात्मक मूर्ति, वरिपरि सर्प मूर्ति, जलाधार र प्राचीन अभिलेखहरू। त्यसैगरी ऐतिहासिक इतिहास र पौराणिक कथाहरूमा आधारितमा कुरा गर्ने हो भने कथन अनुसार भगवान विष्णुले यहाँ शेष नागको सहारामा विश्राम गरेका थिए, त्यसैले नाम शेष नारायण रहेको हो। त्यसैगरी उपत्यकालाई चार दिशाबाट रक्षा गर्ने चार नारायण मध्ये यो दक्षिण दिशाको रक्षकको रूपमा मानिन्छ। त्यसैगरी लिच्छवी कालमा राजा, ऋषि, मुनिहरूले यहाँ ध्यान पूजा गर्ने उल्लेख्य भेटिन्छ। त्यसै धार्मिक महत्त्वको कुरा गर्नुपर्दाखेरि चार नारायण परिक्रमा यात्रामा अत्यन्तै महत्त्वपूर्ण गन्तव्य, विशेष गरी हरिबोधन एकादशी, जनै पूर्णिमा जस्ता महत्त्वपूर्ण दिनहरूमा यहाँनिर चाहिँ लाग्ने, जस्तै कृष्ण जन्माष्टमीमा भक्तजनहरूको ठुलो भिडहरू हुने गर्छ र मेला लाग्ने गर्दछ। यहाँ के कसरी पुग्ने भन्ने सवालमा यहाँहरूलाई हामी बताउनेछौँ। यो काठमाडौँको जिल्लाको तपाईँलाई दक्षिणकाली जाने बाटो अथवा यसलाई फर्पिङ पनि भन्छ। फर्पिङ बाटो हुँदै नागदह शेष नारायण पनि भनिन्छ यसलाई। बाटोमा साना झरनाहरू, ढुङ्गाका पगण्डीहरू र शान्त परिसरमा यो रहेको छ भने यदि चाहनुहुन्छ भने चार नारायण सबैको सारांश, नक्सा, दिशा, यात्रा कसरी पुग्ने भन्ने विषयमा पनि यहाँहरूलाई हामी सबै डिटेलमा जानकारी गराउन सक्छौँ। भने आज यहाँहरूले जो जहाँबाट हेरिरहनु भएको छ यहाँहरू सबैजनालाई फेरि पनि हृदयदेखि नै हामी स्वागत गर्न चाहन्छौँ। यहाँहरूलाई एउटा भक्तजनहरूलाई आज हामीले भक्त गर्दै दर्शन गर्दैछौँ, यहाँहरूको तर्फबाट पनि हामीले दर्शन गरिरहेको भन्ने कुरा यहाँलाई हामी महसुस गराउँदैछौँ। यहाँहरू घरमै बसेर, पार्टीमा बसेर मोबाइल हेर्दै हुनुहुन्छ र हाम्रो यो विवेक भैरव भन्ने च्यानललाई हेर्दै हुनुहुन्छ भने अत्यन्तै यहाँले धार्मिक स्थलको भ्रमण गर्ने मौका सधैँभरि पाइरहनुहुनेछ। मैले ल यहाँहरूलाई फेरि पनि स्वागत छ। अब हामी चार नारायणको दर्शन गरेर निस्केका थियौँ। निस्किने क्रममा दुईटा नारायणको दर्शन गरिसकेर अहिले हामी तिनवटा नारायणको दर्शन गरिसकेर हामी चौथो नारायणको दर्शनमा पुगेछौँ।
तिनवटा।
त्यो इचङ्गु नारायण मन्दिर। इचङ्गु नारायण काठमाडौँ उपत्यकाको पश्चिम नारायण अथवा नारायण चार नारायण चङ्गु, इचङ्गु, शेष, बिसङ्गु मध्ये पश्चिम दिशाको रक्षक नै इचङ्गु नारायण हो। यो मन्दिर काठमाडौँ उपत्यकाको सबैभन्दा पुरानो विष्णु मन्दिरहरूमध्ये एक मानिन्छ र अत्यन्त सुन्दर प्राकृतिक र सांस्कृतिक वातावरणमा अवस्थित छ। स्थानको कुरा गर्नुपर्दा यो काठमाडौँ जिल्ला नागार्जुन नगरपालिका इचङ्गु स्वयम्भूको पश्चिमतिर हरियाली डाँडामा पर्छ। शान्त र रमणीय वातावरण, पिरामिड जस्तो संरचनाको मन्दिर छ। मुख्य विशेषताको कुरा गर्ने हो भने लिच्छवीकालीन मूर्ति हो यो। यहाँको मुख्य मूर्तिहरूमा काला ढुङ्गामा कुदिएको चतुर्भुजा विष्णुको रूप, त्यसैगरी लिच्छवीकाल भनेको अन्दाजी 5औं 7औं शताब्दीको अन्त्यको पुरानो कलाकृति हो यो। कलात्मक र मन्दिरको संरचनाका कुरा गर्नुपर्दा पहाडी भागमा बनेको तीन तले पगोदा शैली, वरिपरि पुरानो अभिलेखका मूर्तिहरू, त्यसैगरी ढुङ्गाका भर्याङ, धूप दीपको धार्मिक वातावरण र प्राकृतिक सौन्दर्यताले घेरिएको स्थलको रूपमा जङ्गल, खेतीबारी र डाँडा मिलेर अत्यन्त रमाइलो दृश्य देखिन्छ। यहाँबाट फोटो खिच्न र घुम्न, पूजा गर्न उत्तम स्थलको रूपमा पनि एउटा रूपमा यसमा लिएको छ। अथवा जति पनि तपाईँको अहिले हाम्रो आन्तरिक पर्यटकको पनि यसले राम्रो एउटा प्रवर्धन गरेको हामी पाउँछौँ। र यसको इतिहास र पौराणिक कथा कुरा गर्नुपर्दा उपत्यका चार दिशामा विष्णुका चार रूपहरू स्थापना गरिएको कथामा इचङ्गु पश्चिम दिशाको नारायण, स्थानीय कथन अनुसार विष्णुले यहाँ राक्षस अथवा विनाश र धर्म स्थापनाको काम गरेका थिए। मूर्ति, अभिलेख र संरचनाहरू लिच्छवी र मल्लकालका भए पनि मन्दिरले धेरै पटक पुनर्निर्माण भोगेको छ। धार्मिक महत्त्वको कुरा गर्नुपर्दा उपत्यकाको चार नारायण यात्राको तेस्रो गन्तव्यको रूपमा लिन सकिन्छ। ठुलो भिड आउने समय भनेको चाहिँ बुबा आमालाई दर्शन गराउने दिन, कुशे औँसी अथवा हरिबोधन एकादशी, वैशाख मङ्सिरका मेलाहरूमा।
र यसमा के कसरी पुग्ने भन्ने सवालमा काठमाडौँको स्वयम्भूमा आउने, स्वयम्भूबाट इचङ्गु भन्छ यसलाई, सानो सानो चढाइ अथवा थोरै वा हिँडेपछि गरेर पनि यो मन्दिरमा पुग्न सकिन्छ। बाटोमा पुराना घर, खेतबारी र हरियाली डाँडाहरूको अनुभव पनि लिन सकिन्छ। त्यसो हुँदाखेरि हामी अहिले चारवटा नारायण दर्शन गर्ने क्रममा चाङ्गु नारायण पनि दर्शन गरिसक्यौँ। चाङ्गु नारायण, बिसङ्गु नारायण, शेष नारायण हुँदै यहाँहरूलाई हामीले अहिले आएर।